आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका निवर्तमान अध्यक्ष लाक्पा तामाङजी, जो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई संस्थापन कालदेखि नै उहाँ हुनुहुन्थ्यो र हालै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पार्टी त्याग गर्नुभएका पार्टीका पूर्व अध्यक्ष कमल थापालाई पार्टी प्रवेश गराएर आफ्नो अध्यक्ष पद समेत दिइसक्नुभएका लाक्पा तामाङजी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
राज संस्था र हिन्दू अधिराज्य भनेर हिँड्नुभयो होइन, हिन्दू राष्ट्र पनि भन्नुभयो, त राज संस्था त छोड्नुभयो नि है बिचैमा।
बिचैमा होइन, 2-4 दिन अगाडि छोडियो, अब लगभग छोडियो भनौँ न।
किन? किन राजाको प्रति मोह हरायो?
मोह राजाप्रति सम्मान उस्तै छ, राज संस्थाप्रति सम्मान उस्तै छ, तर राजाले जुन किसिमको व्यवहार हाम्रो नेतालाई गर्नुभयो अथवा हाम्रो पार्टीमाथि हस्तक्षेप गर्नुभयो, त्यसको गम्भीर हामीले चाहिँ विरोध गर्दै अथवा चाहिँ छानबिनको माग पनि गरिराख्नु भएको थियो हाम्रो अहिले अध्यक्षज्यूले, राप्रपा नेपालको अध्यक्षज्यूले। ती सम्पूर्ण कुराहरू नभइसके पछाडि हामीले चाहिँ राजालाई काँधमा बोकेर हिँड्ने, राजा भनेर चाहिँ ज्यानको आहुति दिन पनि तयार हुने, अनि राजाले चाहिँ हाम्रै नेताहरूलाई त्यस्ता किसिमको व्यवहार गर्छ भने हामीलाई त्यो एजेन्डा कदापि स्वीकार्य छैन।
भनेपछि त ताल परे ठिकै हो, नत्र गोतामे भने जस्तो पारामा हुनुहुन्छ है तपाईँहरू।
सबैभन्दा ठुलो कुरो भनेको राजाभन्दा ठुलो जनता, राज संस्थाभन्दा ठुलो राष्ट्र होला। हिजो हामी अलिकति बाटो बिराएर राजा र राज संस्थाको लागि लडेर हिँड्यौँ, अब त्योभन्दा माथि उठेर जनता र राष्ट्रको लागि लड्नेछौँ। सम्भवतः हामीले राम्रो बाटो अब तय गर्दैछौँ।
भनेपछि पार्टी अध्यक्ष हारेर कमल थापाले राप्रपामा आफ्नो हैसियत खोजे र अध्यक्ष बिना बस्नै नसक्ने उनको रोग थियो पनि भन्छन् नि त। तपाईँले त्यो रोग पुरा गरिदिनु भयो भन्ने आरोप छ नि तपाईँलाई।
यस्तो राजनीतिमा हारजित हुन्छ, महाधिवेशनमा हारजित हुन्छ। एउटा चुनावमा हार्यो भन्दैमा उसको राजनीतिक योग्यता, क्षमता र इतिहासलाई भुल्न हुँदैन, उसको त्यो क्षमताको मापन गर्न सकिन्न। हिजोको दिनमा 7 भोट ल्याउने इमरान खान देशको प्रधानमन्त्री बने, ट्रेनमा चिया बेची हिँड्ने 2-4 सिट ल्याउने देशका प्रधानमन्त्री बने नरेन्द्र मोदी भारतका। हो, त्यो भएको कारणले गर्दाखेरि एउटा चुनाव हार्दैमा त्यसरी उहाँलाई चाहिँ राजनीतिक रूपमा असफल भइसक्यो भन्न मिल्दैन। भोलिको दिनमा हेर्दै जानुहोस्।
होइन भने हार्दैमा चाहिँ उहाँ पार्टी छोडेर भाग्नुपर्ने चाहिँ के परेछ भने?
होइन, पार्टीभित्र त उहाँलाई व्यवस्था गरियो, अपहेलना गरियो। हिजो आफैले खडा गरेको घरभित्र एउटा सम्मानजनक व्यवहार गरिँदैन भने त्यस्तो ठाउँमा किन बस्ने? जुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ इज्जत सम्मान पाइँदैन त्यहाँ पाइला पनि नटेक्नु अरे के। त्यो भनेपछि त्यो उहाँले महसुस गर्नुभयो। त्यही माथि फेरि राजाले प्रत्यक्ष रूपमा उहाँको राजनीतिक करियर अथवा पार्टीमाथि त्यसरी हस्तक्षेप गरिसकेपछि, अपमान गरिसकेपछि कमल थापा मात्र होइन, एउटा सामान्य नागरिक पनि त्यसरी अर्काको चाकडी गरेर बस्न सक्दैन।
होइन, विद्यार्थी कालदेखि हरेक पल हरेक घडी राजाका नजिक भएर अनि विभिन्न किसिमका राजाका भाइहरू, राजा स्वयंलाई पनि होइन, तत्कालीन अधिराजकुमारहरू थिए, ऊ त्यो बेलादेखि पनि त फाइदा उठाउने कमल थापै हो नि त।
त्यो बेलादेखि नै कमल थापाले पनि त राजा र राज परिवारप्रति त धेरै गुण लगाउनु भएको रहेछ नि त। 62-63मा जनताले आन्दोलन गरेर 64मा ज्ञानेन्द्र राजालाई चाहिँ नारायण हिटीबाट जनताले खेदाउँदाखेरि नागार्जुनसम्म स्थापित गर्ने भनेको राप्रपा नेपाल र कमल थापा हो नि।
कहिले खेदाएर उहाँले आफैले त्याग गरे होइन?
चाहेर त त्याग गर्नु भएन होला, जनताले नचाहेपछि न त्याग गर्नुभएको, हाँसी खुसी मलाई चाहिँदैन भनेर त त्याग गर्नु भएन होला नि, कति रोइ कराई गरेर त्याग्नु भएको छ। अनि नागार्जुनसम्म भए पनि अथवा यही देशमा स्थापित फेरि कमल थापाले अथवा राप्रपा नेपालले गर्नुभयो, त्यो गुण उहाँले बिर्सिनु भयो होला सायद।
होइन, जनताले पनि त राजा च्यापे भनेर 24-24 सिट समानुपातिक सिट दिएर पठाएको पार्टी, त्यो पार्टीले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर जनतालाई बोल कबुल गरेको थियो क्या।
यदि
एक भोट गाछीमा, एक भोट गाईमा, एक भोट सूर्यमा, एक भोट गाईमा, कस्तो नारा थियो नि है।
हो, त्यही त राजाको एजेन्डा मात्र बोकेर त्यतिखेर राप्रपा नेपालले, म पनि जिल्ला उपाध्यक्ष थिएँ त्यतिखेर, राप्रपा नेपालले त्यतिखेर त्यो एजेन्डाले मात्र 24 सिट हासिल गरेको थिएन। अर्को एजेन्डा थियो सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र, अर्थात् सबै धर्मलाई समेटेर राष्ट्र चाहिँ हिन्दू बनाउने भनेर अधिकांश हिन्दूहरूले चाहिँ भोट दिएर 24 सिट आएको, राजावादी हो कि होइन?
अनि ल्याइदिनु भयो त हिन्दू राष्ट्र। तपाईँहरू त संसदको एउटा शक्तिशाली पार्टी हुनुहुन्थ्यो। नेपालको संविधान 2072 जारी हुँदा देशको उप प्रधानमन्त्री हुनुहुन्थ्यो कमल थापा, अनि त्यो बेला उहाँले होइन युएनमा उभिएर विश्वको उत्कृष्ट संविधान भनेको त्यस्तो दैत्य चरित्र भएको मान्छेलाई अध्यक्ष छोड्दा लाखपतिलाई कोही के लाभ प्राप्त भयो?
2072 सालको संविधान अध्ययन गर्नुहोस्, 2/3 बहुमत केन्द्रीय अथवा संसद बिना त्यो संविधान संशोधन गर्नु मिल्दैन। त्यतिखेर राप्रपा नेपालको 2/3 बहुमत थिएन, 24 सिट मात्र थियो, हाम्रो त्यहाँ बहुमत पुग्न सकेन। अर्को कुरा भनेको उहाँले किन विश्वकै उत्कृष्ट संविधान भन्नुभयो भने एक तरिकाले हेर्दाखेरि त्यहाँ समानुपातिक समावेशी होइन, लोकतन्त्र, अब यस्तै यस्तै कुराहरू केही राम्रा पक्षहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले उत्कृष्ट भन्नुभएको केही बुँदाहरू त उत्कृष्ट नै छ, सबै कुरामा हामी असन्तुष्ट भन्ने कुरो होइन। अर्को कुरा तपाईँले थप्नुभयो, लाक्पा तामाङलाई केही लाभ भयो भनेर भन्नुभयो। लाक्पा तामाङलाई लाभ भयो भएन, तर राष्ट्र र जनतालाई चाहिँ लाभ भयो। किनभने म यो कुर्सीमा अथवा राप्रपा नेपालको अध्यक्षमा बसिरहँदाखेरि यो पार्टीले खासै गति लिन सकिरहेको थिएन। फेरि म चाहिँ कस्तो खालको मान्छे हो भने म
होइन, राप्रपा नेपालकै अध्यक्ष रहँदा लाक्पाजी हाम्रै टेलिभिजनको यो जुन हामीले यहाँलाई सोद्धा भन्नुभएको थियो, राप्रपा भन्दा राप्रपा नेपाल म सक्षम बनाउँछु, राप्रपा नेपालले सिट ल्याउँछ भन्नुभएको थियो। एकाएक रूपमा बोली फेरेको भन्ने आरोप छ नि त दर्शकको।
होइन, मैले कोसिस गरेको हो, तर मभन्दा सक्षम व्यक्तित्व त कमल थापा हुनुहुन्छ नि, जो उप प्रधानमन्त्री बनिसक्नुभयो, 10 चोटि मन्त्री बन्नु सक्नुभयो, अन्तर्राष्ट्रिय रूपमा छवि बनाइसक्नु भएको छ। मैले नेतृत्व गर्दाखेरि राप्रपा नेपाललाई स्थापित गर्नको लागि 10 वर्ष लाग्थ्यो भने उहाँले नेतृत्व लिन लिन मात्र आँट्दाखेरि हेर्नुहोस् 2 दिनभित्रमा 77 जिल्लामा सङ्गठन विस्तार भयो। यदि म असक्षम छु भने म त्यो कुर्सीमा बसिराख्दिनँ। मैले पहिल्यैदेखि भनेको थिएँ,
होइन, भोलि तपाईँको पार्टीमा कमल थापाले फेरि तपाईँ त महाधिवेशन गर्नुहुन्छ होला, भोलि लाक्पाजी सधैँ लाक्पाजीले कमल थापाको गुणगान पनि नगाउनु होला। भोलि तपाईँले कमल थापाको विरुद्धमा तपाईँ उम्मेदवारी दिनुभयो, कथम कदाचित तपाईँले अध्यक्ष भइहाल्नुभयो भने फेरि कमल थापाले पार्टी छोड्नु होला नि त।
त्यस्तो त उहाँले कदापि गर्नुहुन्न। किनभने अहिलेको अवस्थामा हेर्दाखेरि कमल थापा मेरो गुरु हुनुहुन्छ, उहाँभन्दा म असक्षम व्यक्ति नै हो। मैले तुलना गर्दाखेरि उहाँले बोल्ने र गर्ने व्यवहार छुट्टै गर्नुभयो, तर अहिलेको अवस्थामा मैले भन्दैछु, वर्तमान अवस्थामा उहाँ त के भन्यो मभन्दा त धेरै माथि हुनुहुन्छ, धेरै अगाडि हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेलले पनि त यही भन्थे होला नि, होइन?
जब जुनसुकै कुरा मैले सम्हाल्न सक्दिनँ भने म त्यहाँ त्यो ठाउँ मात्र ओगटेर किन बस्ने? अनि हामी आफै भन्छौँ यी बुढा नेताहरू चाहिँ गोरुले ठाउँ ओगटेर बसे जस्तै बस्ने भनेर हामी आफै सराप्छौँ। अनि फेरि हामीले त्यही कुरा लागू गर्न सकेनौँ भने हामी र ती बुढा नेताहरूमा के भिन्नता भयो?
होइन, गीता छोएर कसम खाएर म पार्टी फुटाउँदिनँ भन्ने कमल थापा एकाएक रूपबाट पार्टीमा राजीनामा दिने, उहाँले भगवान्लाई पनि ढाँट्नुभयो के, उहाँले त राजीनामा त पो दिन्न भन्नुभयो, पार्टी फुटाउँदिनँ भन्नुभयो, मैले त पार्टी छोड्न पाउँछु नै भन्नुभयो। तर भोलिपल्ट उहाँले आफ्ना समर्थकहरू एकपछि अर्को गर्दै राजीनामा दिएर तपाईँको पार्टीमा समाहित हुनुभयो, होइन? अनि उहाँले भन्नुभयो हिजोसम्म राप्रपा नेपाल भनेको केही होइन, हामी नै हौँ राप्रपा भन्नुहुन्थ्यो, अहिले राप्रपा नेपाल म आफ्नो घरमा फर्किएँ पनि भन्नुभयो। के हो यो? कहाँनिर सामिस तपाईँलेको या केही चिजले मिलाइरहेको छ, के हो?
यस्तो जुन उहाँले चाहिँ गीताको कसम खानुभयो, उहाँले आफ्नो कसम पुरा गर्नुभएको छ। खोइ कहाँ फुट्यो पार्टी? राप्रपा पार्टी त उहाँले फुटाउनु भएको छैन नि। उहाँले पार्टी परित्याग गर्नुभयो, त्यो एउटा स्वतन्त्र व्यक्तिको अधिकार हो। जो कसैले पनि पार्टी परिवर्तन गर्न पाउँछ, जो कसैले पार्टी परित्याग गर्न पाउँछ, जो कसैले राजनीतिबाट सन्यास लिनु पाउँछ, उहाँको त्यो व्यक्तिगत स्वतन्त्रताको अधिकार हो। आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गरेर उहाँले राप्रपाबाट राजीनामा दिनुभयो। फेरि उहाँ चाहिँ राप्रपा नेपालमा आउनुभयो, त्यो पनि उहाँको स्वतन्त्रताको अधिकार हो। किनभने यो घर भनेको कमल थापाले निर्माण गरेको थियो।
अनि एकाएक रूपमा तपाईँको पनि पार्टी त निर्वाचन आयोगमा वैधानिक छ, होइन? त्यो पार्टीको अध्यक्ष कति सस्तो रहेछ है, आउने बित्तिकै टक्कै अध्यक्ष बनाइदिइहाल्नुभयो। जनताले त भन्दैछन् नि लाक्पा तामाङले राम्रै एउटा ब्रिफकेस भरे होला पनि भन्छन्, तपाईँले पनि लेख्नु भएको छ सोसियल मिडियामा, मलाई बिकेको आरोप लाउनेहरूलाई प्रमाण ल्याऊ भनेर भन्नु पनि भएको छ, होइन? के हो लाक्पाजी, सत्य बताउनुहोस् त।
होइन, आरोप लगाउन पाउँछ, आरोप प्रमाणित गर्नु पर्यो। अब करोडौँ रुपियाँको चलखेल भएको छ, लाक्पाले करोडौँ रुपियाँमा पार्टी बेच्यो भन्नेहरूलाई म के भन्न चाहन्छु भने आज मसँग करोडौँ रुपियाँ हुँदो हो त सायद यहाँसम्म आउनुको लागि, यहाँ अफिससम्म आउनुको लागि म कार चढेर आउँथेँ होला कि, केही नभने 50-60 लाखको म कार चढेर आउँथेँ।
होइन, देखाउने र चपाउने दाँत हुन्छ नि, भोलि पर्सि देखाउनु होला नि तपाईँले पनि,
अब त्यो त पछि देखेर त्यतिखेर प्रश्न गर्नुहोस्, प्रश्न गरोस् त्यतिखेर।
है? जस्तो कमल थापाजीले 2 दिन अगाडि मात्र राष्ट्रिय एकता पार्टी घोषणा गर्ने कुरा भएको थियो, उहाँको महाराजगञ्जमा भएको एउटा भेलाले निर्णय पनि गरेको थियो हैन। उहाँका एकजना नेता बर्तोला थरका नेताले बताउनु पनि भएको थियो हामीलाई, तर एकाएक रूपमा रातारात काले प्लट भएर राप्रपा नेपालमा आउनुभयो। के हो भने यो अलिक बुझ्न सकिएन क्या, बुझाउनुहोस् न।
उहाँहरूले जुन पार्टी दर्ता गर्ने भन्ने कुरो चाहिँ के हो त्यो विषयमा मलाई थाहा भएन, त्यो उहाँहरूले नै जानुन्। मैले पनि मिडियातिर देखिरहेको सुनिराखेकै कुरा वाचिरहेको त्यही त, त्यो सुन्नमा आयो है, तर तथ्य प्रमाण मसँग छैन।
चुनाव चिन्ह मन्दिर रे भनेर पनि सुन्यौँ हामीले।
त्यतिखेर उहाँहरूसँग मेरो संवाद भएको थिएन होइन, यसरी चाहिँ हामी नजिक थिएनौँ। तर त्योभन्दा पछाडि चाहिँ हामीले नै प्रस्ताव राखेर, स्वयं मैले प्रस्ताव राखेर यो घर तपाईँको हो अध्यक्षज्यू, तपाईँले आफ्नो घर फर्केर घर सम्हाल्नुपर्छ, म त एउटा चाहिँ यो घरको चाहिँ एक तरिकाले भन्नुपर्दा चौकीदार मात्रै हो, यो तपाईँको नासो हो, यो तपाईँले स्थापना गर्नुभएको हो।
हैन, तपाईँको महानताप्रति शङ्का होइन, तर लाक्पा तामाङ अध्यक्ष हुनुहुन्थ्यो, आइतमान तामाङजी राष्ट्रिय अध्यक्ष, के अब राप्रपा नेपाल द्वैत अध्यक्षको परिपाटी फेरि रहन्छ?
छैन। अध्यक्ष त अब एकजना मात्र हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ अध्यक्ष। मैले भन्दैछु नि, त्यो यो राप्रपा नेपाल भनेको कमल थापाको नासो हो, मैले कमल थापालाई सुम्पिएँ। जस्तै धार्मिक रूपले कुरा गर्नुपर्दा होइन, यस्तो गाई त निर्वाचन आयोगले खारेज गर्यो, कानुनको सम्मान गर्नुपर्छ होइन।
गाई लिएर आउनु भएन नि त, गोरु लिएर गोरु दिनुभयो नि त, गाईलाई बेचेर गोरु दिएको।
निर्वाचन आयोगले चाहिँ राष्ट्रिय जनावर गाई, राष्ट्रिय सङ्केत अथवा चाहिँ राष्ट्रिय छाप भएको कुनै पनि लोगोहरू चाहिँ चुनाव चिन्हको रूपमा प्रदान नगर्ने भनेर निर्णय गरिसके पछाडि उनीहरूले खारेज गरिसकेपछि हामीले जबरजस्ती गर्नु त मिलेन नि। हाम्रो माग त अझै पनि गाई चुनाव चिन्ह नै राख्ने छ। हामीले आन्तरिक रूपमा त्यसको तयारी पनि गरिराखेको छौँ। हाम्रो वकिल साहबहरू सर्वोच्चमा चाहिँ मुद्दा लड्नको लागि तयारी गरिराख्नु भएको छ। सम्भवतः हाम्रो यसमा पनि जित हुन्छ भन्ने हामीले ठानेको छौँ। गाई चुनाव चिन्ह आउन सक्छ फेरि।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हैन, जो कमल थापालाई अध्यक्ष त बुझाइहाल्नुभयो, अब तपाईँको हैसियत के रहन्छ?
मेरो हैसियत भनेको म पदको लागि, कुर्सीको लागि राजनीति गर्ने मान्छे होइन। हिजोको दिनमा म आफ्नो योग्यता क्षमताको कारणले गर्दाखेरि यो स्थानसम्म आइपुगेको, कसैले टीका लाएर मलाई यहाँसम्म ल्याइपुर्याएको पनि होइन। यदि अध्यक्षज्यूले मलाई सक्षम ठानेर, एउटा योग्य व्यक्ति ठानेर भोलिको दिनमा पार्टीको लागि, राष्ट्रको लागि, जनताको लागि काम लाग्ने ठानेर उहाँले मलाई जुनसुकै किसिमको जिम्मेवारी दिनुहुन्छ भने म त्यसलाई सहजै स्वीकारेर अब राप्रपा नेपालको एउटा सिपाही भएर देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दै चुनावको तयारीको लागि अगाडि बढ्दछु।
भनेपछि आसन्न रहेको स्थानीय निर्वाचन जो वैशाख 30 गते अहिले घोषणा भएको छ हैन, त्यो निर्वाचनमा के छ स्थिति? तपाईँहरू चुनाव लड्नुहुन्छ?
हामी चुनाव लड्छौँ, चुनावको तयारीमा पनि जुटिसक्यौँ। 7 गते हाम्रो सभागृहबाट घोषणा सभा छ। सम्पूर्ण राप्रपा नेपाल चाहिँ वैधानिक रूपमा अब कमल थापा अध्यक्ष रहने गरी स्थापित भइसक्यो।
के घोषणा गर्नुहुन्छ?
अब जनतालाई
यो नौटङ्की भएन भने के तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो नि त, तपाईँको पार्टीमा आएर कोही मान्छे प्रवेश गर्छ अनि के का घोषणा सभा? तपाईँ नौटङ्कीमा तपाईँलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के लाभ छ हो लाक्पाजी, बताइदिनुहोस् न।
होइन, त्यो त जनताले बुझ्न जरुरी छ। अब अझै पनि कतिपय झुकिराखेका होलान्, राप्रपा र राप्रपा नेपाल भनेको लगभग एउटै पार्टी हो भन्ने पनि छ कतिपयको बुझाइ। फेरि कतिपयको बुझाइ चाहिँ राप्रपा नेपालको अध्यक्ष लाक्पा तामाङ भन्ने बुझाइ पनि छ। यो भ्रम चिर्न जरुरी छ। अब म यो पार्टीको अध्यक्ष रहिनँ होइन, मैले एउटा सक्षम व्यक्तित्वलाई अथवा मेरो राजनीतिक गुरुलाई, देशको लागि चाहिने व्यक्तिलाई मैले मेरो नेतृत्व हस्तान्तरण गरिसकेको छु। अब उहाँको नेतृत्वमा नयाँ एजेन्डाको साथ, नयाँ विचारको साथ, सम्भवतः नयाँ दृष्टिकोणको साथ हामी आउँदैछौँ।
है राजालाई धोका दिएर गणतन्त्र बोक्नुभयो
राजालाई धोका होइन, राजाले चाहिँ हामीलाई धोका दिएको छ।
है।
दशौँ बिसौँ वर्षदेखि राजा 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 भन्दै हिँड्यो, अन्तिममा त राजाले त हाम्रै नेता पो सिद्ध्याउनेतिर लाग्नु हुँदो रहेछ। यो सबैको लाग्नु हुन्छ
होइन, कमल थापामा परिवारवाद छ नि त, अध्यक्ष भएको मान्छे यहाँले बुझ्नु भएको छ त।
होइन।
उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 सिट समानुपातिक दियो, एउटा सिट नेपाल सरकारले दिने भयो र अखिल नेपाल फुटबल सङ्घमा दूर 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 पुरा गराएर एन्फाले कारवाही गरेका मान्छेलाई सुटुक्क आफ्ना भाइलाई सांसद पनि त बनाउनु भयो नि। भोलि लाक्पाजीलाई धोका हुँदैन भन्ने ग्यारेन्टी के छ?
सर्वप्रथम त गणेश थापा पनि राजनीतिमा अथवा राप्रपा नेपालमा आबद्ध हुनुभएको धेरै लामो समय बितिसकेको थियो। उहाँले पनि धेरै लामो समयदेखि राजनीति गरिराख्नु भएको थियो, पार्टीभित्र सङ्घर्ष गरिराख्नु भएको थियो।
उहाँले चाहिँ संसदै बन्नु हुँदैन अथवा यो पार्टीको केन्द्र कमिटीमा बस्नै हुँदैन भन्ने कुन चाहिँ संविधानमा लेखिएको छ?
किन परिवारै खोज्नुपर्छ?
होइन, परिवारभन्दा योग्यता र क्षमताको आधारमा काम गर्ने शैली अथवा हरेक कुराले गर्दाखेरि उहाँलाई संसद बनाइयो। तर कमल थापाले चाहेको भए उहाँलाई मन्त्री पनि त बनाउन सक्नुहुन्थ्यो, तर उहाँलाई मन्त्री त बनाउनु भएन नि। अर्को कुरा भनेको लाक्पा तामाङलाई धोका देला भन्ने जुन प्रश्न अथवा चाहिँ शङ्का उपशङ्का खडा भइरहेको छ, लाक्पा तामाङलाई धोका नै दिइहाले पनि के हुन्छ भने लाक्पा तामाङलाई लु सांसद मन्त्री मलाई त्यो लोभै छैन, मैले ज्यादा से ज्यादा राजनीतिबाट सन्यास लिनु पर्ला अरे, राजनीति मेरो गरी खाने भाँडो पनि होइन, पहिला म एउटा किसान परिवारबाट आएको मान्छे हो, गाउँमा जग्गा जमिन अलिअलि छँदैछ,
होइन, पहिला त यस्तै गुलियो कुरा आउँछ क्या, पछि पछि फेरि के के हुन्छ, के के हुन्छ नेपालको लागि
त्यही त जग्गा जमिन छँदैछ, हलो किसानी जानिहालेको छु, मेरो खास ब्याकग्राउन्ड भनेको त्यही हो, खेती किसान गर्छु बस्छु, क्वालिफाइड छु, जागिर खानु सक्छु, क्वालिफाइड छु होइन, विदेश जानु सक्छु, पोलिटिकल साइन्समा एमए गरेको छु, त्यस पछाडि के भयो कम्प्युटर इन्जिनियरिङ गरेको छु, अहिले खास के भन्नुपर्दाखेरि खेलकुदपट्टिबाट चाहिँ ब्ल्याक बेल्टको फोर्थ डन पनि हो, मलाई कुनै समस्या पर्दैन।
छ पर्दैन है। समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
दुःख तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा।